हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अन्त आज पनि मैले फेरि नयाँ मुकबाङ लिएर आएको छु। कस्तो देख्दैछ यो? अन्त नयाँ मुकबाङमा चाहिँ मैले के लिएर आएको छु भने चाहिँ मेरो त त्यही हो, सिम्पल खाना। अन्त तपाईँहरूले लन्च गर्नुभएको छैन भने अब लन्च टाइम हो ठिक्कै, अब तपाईँहरू पनि मसँगै लन्च गर्नु बस्नुहोस्। मेरोमा चाहिँ के के छ भने आज यो चाहिँ बिहान पकाएको चानाको सब्जी अलिकति उब्रेको छ, मैले राखेको यहाँ। मलाई मार्गी लागिरहेछ कुलरको चिसोले गर्दाखेरि, त्यसले गर्दा चाहिँ आज सलादहरू के केहरू चिसोहरू खाएको छुइनँ। यो चाहिँ अचार हो, पुदिनाको अचार, बिचमा चाहिँ रित्तै देख्दैछ, साइड साइडमा छ। यो बेलुकाको अचार हो नि त। अन्त यो अचार भइहाल्यो, यो चानाको सब्जी भइहाल्यो। अनि यसमा चाहिँ मैले बनाएको छु गाजर, मुला र लौकाको कुकरमा मजाले भुटेर अलिकति मसला हालेर, मसलामा अदुवा लसुन अनि जिरा र धनियाँ पिसेको कम्ती, धुलो चाहिँ हालिनँ, पिसेर हालेको। अन्त धनियाँको डन्ठा त्यो हालेँ। अन्त सलादमा चाहिँ आज मेरो यति उब्रेको थियो यो चाहिँ, अन्त यो मैले लिएर आएको। अनि अर्को चाहिँ यहाँ छ अन्डाको रोटी, अन्त राइस त भइहाल्यो। लु भन्दै अब चाहिँ म खानु स्टार्ट गर्छु ल। पछाडि के के देख्दैछ त्यो चाहिँ इग्नोर गरिदिनु होला है। आँटा राखिरहेछ त्यहाँभित्र पछाडि, त्यो चाहिँ चामलको र कोदोको आँटा। लु म खानु स्टार्ट गर्छु, हजुरहरू पनि खानु भएको छैन भने खानु होला भन्दै हात लगाएँ ल मैले। यो खानु मन परिरहेको छ, बिहान पनि खाएको मैले रोटीसँग, सबै हालेँ। खानु स्टार्ट गर्छु। मार्गी त लागिरहेछ, यो चाहिँ खानु नहुने हो खासमा चाहिँ, फ्रिजमा थियो एकछिन घाममा राखेको पो त। मिठो। बिहान रोटीसँग खानुको लागि बनाएको चानाको सब्जी चाहिँ। अन्त आज मङ्गलबार हो नि त, हाट पनि हो, अन्त एक हप्ताको लागि सब्जी गरेको हुन्छ। आजसम्म आइपुग्दा ओर्दा सकिसकेको हुन्छ सब्जीहरू, फ्रिजमा केही छैन अहिले, गाजर मात्रै छ। अब त पानी पर्ने सिजन आउँदैछ, सब्जी सस्ती हुन्छ। मैले खाएको भिडियो लिएर आउँछु, तपाईँहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला प्लिज। अन्त फेसबुकमा चाहिँ फलो गरिदिनु होला, मलाई एकदम जरुरत छ हजुरहरूको सपोर्टको। दिल्लीमा बसेर यो के भन्छ सबै साथीहरू भएको छ नि त, कति साथीहरू भएको छ। अन्त हिन्दीमा बनाउनु नै भन्छ होइन, हिन्दीमा बोल्ने कस्तो कस्तो लाग्छ भिडियोतिर। अन्त तर म बनाउँछु, अलिक चल्छ होला भनेर भिडियो। रातभरि कुलरको चिसोले साह्रो पारिरहेछ, यस्तो छातीमा र यहाँ पछाडि दुख्दैछ। मैले ओछ्यान उठाएको छुइनँ, किनभने ओछ्यान उठाउँदा के ब्ल्याङ्केट यत्रो यत्रो हुँदैन, सिरानी त्यहीँ राख्ने हो। अनि ब्ल्याङ्केटलाई यता उता गऱ्यो, खुट्टा राख्ने बनायो हो, त्यत्तिकै हुन्छ। अन्त म एकदम अल्छी लाग्दो खाना खान्छु, मुकबाङ त के भन्नु यस्तोलाई नै।
भात चाहिँ किन येल्लो येल्लो देख्दैछ भने नि, यो सब्जी चाहिँ मैले कुकरमा पकाएको नि त, अन्त त्यही भएर गाजर, मुला, यो चाहिँ लौका। यति बेसी घाम लागेको छ। मिक्स सब्जी दामी भएछ। सिमी पनि हाल्नुपर्ने थियो, बिर्सेछु। बेसी खानु हुँदैन नि त, म त बिर्सिहाल्छु अन्त। दामी, नुन बेगरको दामी। के कुरा भन्दै थिएँ मैले बिर्सेँ हौ। मुला। सन्चो छैन बिहान, अहिले चाहिँ अलिक आराम भयो। खाने बेलामा चाहिँ आरामै राम्रो नि त। मलाई चाहिँ पाँच फोरन साह्रै मनपर्छ त, लौकाको सब्जीमा होस् जेसुकैमा पाँच फोरन मात्रै हालेर बनाउँछु बेसी जस्तो। जति पनि मैले रेसिपी ल्याएको छु भिडियोतिर, त्यो चाहिँ प्रायः मेरो लागि हुँदैन नि त खानेकुरा। मिठो छ यो। किडनीको लागि यो रेड बेल पेपर चाहिँ राम्रो हुन्छ अरे भनेर म चाहिँ खान्छु। रेड बेल पेपर, ब्लुबेरी, तर ब्लुबेरी किन्दा त दाँतबाट पसिना आइहाल्छ। अनि ब्लुबेरी किनेर खायो भने पनि घाँटी दुखेर खोकी लागेर भइहाल्छ। मिठो छ यो धनियाँ पुदिनाको अचार, घाममा सुकाएर यस्तो भएको। मिठो मिठो मिठो। सबै मुसेर खान्छु ल। भात नपकाउँ कि रोटी खाउँ कि भन्यो कि सब्जी त्यस्तै थियो, अन्त फेरि भातै पकाएर खाएको। अब त बिस्तारै बिस्तारै फर्सीको मुन्टा, इस्कुसको मुन्टा, घिरौलाहरू पानीझरीमा कहिले आउँछ हौ घिरौला चाहिँ। मिठो भयो मिठो। गुलियो छ यो एप्पल जस्तै। अझ चाहिँ भात थप्छु जस्तो छ। यसमा त नुनै नहाली पकाएको, यसमा चाहिँ अलिअलि हालेको छु।
भात थपेर आउँछु ल म, अलिक अगाइ न जस्तो भयो। ए भात थपेर आइपुगेँ म। सब्जी हालेर त्यहीँबाट कोरकार पारेर निकालेको, कम्ती थियो नि त। यो चाहिँ नछुट्याइकन खानुपर्ने रहेछ। यो चाहिँ गरम गरम हालिदिनु पऱ्यो। यो बटुका मजाको छ हेर नि, हल्का पनि छ, गम कि गम खानु हो अब अचार मलेर। अचार पनि खानु चाहिँ नहुने थियो, तर खाइदिन्छु अब। यो रित्तेकोहरूलाई एक साइड राखौँ। कस्तो नराम्रो देख्छ। अब रह्यो यो 10 रुपियाँको प्लेट है, पाउँछ आजको बजारमा। डाडुहरू पनि छ त्यस्तो, सर्भिङ स्पुन कम्तीभन्दा निकै भएछ। अब अलिकति के उबार्नु भनेर सबै ल्याइहालेँ, खाइदिन्छु। यो भुँडीमा जति हाले पनि एकछिनबाट फेरि भोक लागिहाल्छ। मुरै किनेर राखिरहेको छु। कति मिठो अचार हो। बात नमारी गमकै गम खाइदिन्छु ल। यो टेबल चाहिँ नि खासमा चाहिँ जब गर्दाखेरि ल्यापटप राखेर काम गर्नुलाई यस्तो गरेर भन्दा चाहिँ यसरी सिधा बसेर काम गर्नुको लागि ल्याएको। अहिले पनि सिधा बसेर काम गर्नुको लागि नै काम आयो। हाम्रो मुखलाई चाहिँ चिटिक्कै अलिकति चटक्क छैन भने किन चाहिँ चित्त नबुझ्ने भएको? तपाईँहरूलाई को कसलाई त्यस्तो हुन्छ? पुस्ने चाहिँ ल्याउनै बिर्सिँदो रहेछ नि त खालि। नयाँ साथीहरू हुनुहुन्छ भने हेर्नुहुँदैछ झुक्किएर भने मेरो भिडियो तपाईँकोमा आयो भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला प्लिज। आँखा यस्तो मेरो आदत चाहिँ यस्तो हो, के के गर्दा यस्तो यस्तो गर्ने भइहाल्छ अब। हावाले खिड्की खोलिदियो। आज चाहिँ यो चेन्ज गर्नुपर्ने छ नेल कलर। कति दिन भइसक्यो है काकीकोमा लगाएको, मिठो भयो साथीहरू। अब मुला यस्तो खालको हो, यो डन्ठासँगै मुला कति मिठो हुन्छ। अलिकति बेसी पाकेको छ तर पनि फ्रेस छ। छिप्पेको थियो क्या मुला, यसको खोस्टा निस्किँदैछ। लास्ट यो चाहिँ खाएँ ल।
साथीहरू, यो चाहिँ सबै खानु हुँदैन र चाहिँ नखाएको, नभए त म खाइदिन्थेँ। अन्त मैले चाहिँ खाएर सकिसकेँ। अब तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो भने मजा आयो, तपाईँलाई राम्रो लाग्यो भने मलाई सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्तिम समाप्त गर्न चाहन्छु। Thank you for watching. Bye bye. जुठो हातले बाई गरेको होइन, बाई बाई।